हालेकै छ।
ठिक छ आमा।
नेपाली स्वतन्त्र, नेपाली स्वतन्त्र,
यसपालि नेपाली स्वतन्त्र।
राजमान मानव।
त्यहाँ राजमान मानवलाई गराउनु ल।
ल, हाम्रो उम्मेदवार पनि 10 नम्बर चाहिँ। ल, यहाँ चाहिँ यो छ है साथीहरू, 10 नम्बरको वाडाको अहिलेको ताजा अपडेट। यहाँ चाहिँ अलिकति कम छ मान्छे, यहाँ सायद अब अघि पनि आइसकेको थियो होला बिहान पनि है। र यहाँ चाहिँ अहिले समग्रमा यता तपाईँहरूले देख्न सक्नुहुन्छ। ल, यहाँ हाम्रो चाहिँ नि स्वतन्त्रलाई समर्थन गर्नुभयो।
शान्ततापूर्वक चाहिँ मतदान भइरहेछ। यहाँ कुनै किसिमको किचोलो किचोलो छैन र अब आफ्नो आफ्नो चाहिँ सहभागिता शान्त छ, एकदम उत्साहजनकै छ।
जनताको सहभागिता कस्तो छ? उत्साहजनकै छ। बिहानदेखि अहिलेसम्म लगभग कति प्रतिशतले मत खसाइसक्नु भयो?
अहिलेसम्म मेरो विचारमा यो 30% खसेको जस्तो लाग्छ मलाई।
30% खसेकै जस्तो लाग्छ। कुन चाहिँ मतदाताको सङ्ख्या चाहिँ बढी छ, जस्तो वृद्ध, युवा, के भन्छ
अहिले अफिस जानुपर्ने जो जो छन् अहिले चाहिँ लाइन बसेर उहाँहरू चाहिँ भोट खसालेको अवस्था हो।
वैसे के छ?
अब बिस्तारै अब वृद्धहरू अशक्तहरू आउँदै हुनुहुन्छ। मेरो आमा पनि आउँदै हुनुहुन्छ, 82 वर्ष आमा, जसले मेरो निर्वाचन सम्बन्धमा व्यापक रूपमा प्रचार गर्नुभयो।
ए
त्यसपछि मैले चाहिँ स्वतन्त्र बिचमा एउटा चाहिँ काम गर्नुपर्छ भनेर जो निर्णय गरेँ, त्यो आरआर कारण उहाँले भनिसके पछाडि उहाँ पनि कुरो बुझ्नुभयो र उहाँले राजमान मानवलाई चाहिँ जिताउनुपर्छ भनेर अहिले पछिल्लो समयमा मतलब प्रचार गर्नुभयो। मेरो आमा आउनुभयो। ल
ए आमा, 82 वर्षको।
नरेशजीको आमा
ज्वजलपा।
के त सन्चै हुनुहुन्छ?
सन्चै छ।
भनेपछि भोट हाल्नु आइयो।
बलि गरी आएको ईश्वर लौरो टेकेर।
लौरो टेकेर आइसक्नु। पुग्नु भयो आमा?
म 80 नागिसक्यो।
80 नागिसक्यो?
अँ
ओहो, खतरा लाग्यो, एकदम बलियो हुनुहुँदो रहेछ नि त।
त्यही त,
भोट हाल्नु आउनुभयो, कतिचोटि भोट हाल्नुभयो भन्नु आमाले?
हाम्रो धेरैचोटि हाल्यो उही बेलामा त।
हो, हालेको हालेकै छ।
हालेको हालेकै छ।
ठिक छ आमा। ल,
नेपाली स्वतन्त्र, नेपाली स्वतन्त्र,
यसपालि नेपाली स्वतन्त्र।
राजमान मानव।
त्यहाँ राजमान मानवलाई गराउनु ल।
राजमान
ल, हाम्रो उम्मेदवार पनि 10 नम्बर चाहिँ यहाँ आइपुग्नु भएको छ है ठ्याक्कै।
यहाँ यता आउनु ल। के छ खबर? तपाईँ यहाँ उसमा डुलिरहनु भएको छ, अवलोकन गरिरहनु भएको छ, वान आफ्टर अनदर बुथहरूमा के छ, के भन्ने गर्नुहुन्छ?
यो एकदम शान्तसँग यो चुनावै हो कि होइन एउटा जनतालाई यति चाहिँ आनन्दसँग मलाई लाग्छ चुनाव भने चाहिँ यसरी नै हुनुपर्छ। अरू अरू बेला चुनाव हुने बेला चाहिँ मान्छेमा एउटा कस्तो भन्दाखेरि धेरै हल्ला हुने, तर यो पालिको चुनावमा चाहिँ एक किसिमको चाहिँ
हेर्नु, अब म त अब स्वतन्त्र चाहिन्छ, स्वधर्म स्वतन्त्र होइन, स्वतन्त्र सूर्यनारायणले पनि देख्छ नि स्वधर्म भनेको। म त राजमा मान्ने भोट हाल्ने भनेर आएको।
हो र?
धन्यवाद उहाँ आमालाई, उहाँको मनको कुरा, उहाँको इच्छा, उहाँको चाहना सुनाउनु भयो। त्यसमा चाहिँ यो जनता चाहिँ सबै चाहिँ चुनाव चाहिँ आफ्नो प्रतिनिधि छान्नको लागि एउटा उत्सुकता छ।
सहभागी चाहिँ कस्तो छ?
सबैले चाहिँ एक किसिमको चाहिँ को आउँछ भन्ने सबैको मनमा चाहिँ कौतूहलता पनि छ। यो यथार्थ भन्ने हो भने अब यो सबैले आफ्नै किसिमले मनमा चाहिँ छुट्याइसकेको कुरा हो। आज चाहिँ उहाँहरूको मनमा छुट्याएको चिज चाहिँ हाम्रो यो हो भनेर यो सम्पूर्ण विश्वलाई नै यो किर्तिपुरको चाहिँ जनताको
अब तपाईँले अघि एउटा सानो कुराहरू भन्नुभएको थियो, त्यो चाहिँ के हो भन्दाखेरि एक नम्बर गमा चाहिँ अलिकति स्वतन्त्रलाई हेपे जस्तो गर्नुहुन्छ के हो भन्ने खालको कुरा छ, के छ यो स्वतन्त्रदेखि तपाईँलाई मानसिकता रूपमा स्वतन्त्रहरू डराएको हो अरू?
त्यस्तो भने ए होइन, त्यो कस्तो भन्दाखेरि उहाँहरूको चाहिँ एक किसिमको यति मात्र हो कि उहाँहरूसँग के विवाद भएको पनि होइन। एउटा चाहिँ भोट खसाल्ने पत्रकारहरूले देख्ने गरी खसाल्न पाइन्छ कि त्यति मात्र। उहाँले चाहिँ अलिकति नबुझेर उहाँले चाहिँ ए मैले यति मात्र तपाईँहरूसँग क्वेसन सोधेको हो, त्यो क्वेसनबाट उत्तर उहाँले चाहिँ तपाईँले भनेको थाहा छ, तर पत्रकारहरूको यहाँ जनताको सबै मिडियाको इच्छा चाहिँ यस्तो भएको।
समग्रमा भन्दाखेरि जनताको सहभागिता कस्तो छ?
यहाँ जनताको सहभागी एकदम खुसी साथ छ, हाँसी साथ छ। जनता चाहिँ आफ्नो प्रतिनिधि छान्न सक्षम छ।
अहिलेसम्म कति प्रतिशत जनताले भोट खसाइसक्यो होला 100मा?
अब ट्याक्कै भन्न त
20, 10।
यहाँ
गाह्रो छ।
गाह्रो हुन्छ।
अब मलाई लाग्छ यो हाम्रो ट्रेन चाहिँ सबैको चाहिँ पहिला नै खसाल्न जाने हाम्रो चाहिँ यहाँको चाहिँ सकेसम्म। अब टाढा टाढा भएकाहरू अलिक ढिला हुने हो। यहाँको जनताको हिसाब हेर्ने हो भने मलाई लाग्छ 20% जति त अथवा खसिसक्यो होला। खस्नु पर्नेमा म सम्पूर्ण मतको उसमा चाहिँ नहोला, अहिलेको कन्टेक्समा 20% मत चाहिँ खसिसक्यो होला अथवा त्यसभन्दा अहिले बेसी नै होला।
अब अरू सबै कुरा त सोध्नु नमिल्ला, यसपालि जनताले परिवर्तन र इतिहास रच्ला,
मलाई लाग्छ सबैको चाहना नै त्यही हो,
परिवर्तन हुन्छ।
सबैको चाहना चाहिँ परिवर्तन हो।
हवस्, धन्यवाद।
ल ल ल
ल, हाम्रो आमा आइसक्नु भएको छ भोट लाउन।
ल साथीहरू, अब चाहिँ यहाँनिर र अब चाहिँ हामी यहाँनिर यो सकियो 10 नम्बरको वाडामा पनि 80 वर्षको वृद्ध आमा पनि भोट लाउनका लागि हर्ष उल्लास साथ राजमान मानवलाई भोट हाल्ने भनेर स्वतन्त्र स्वधर्म भनेर सूर्य देवताले पनि देख्छ भनेर चाहिँ उहाँले अहिले भोट चाहिँ तपाईँको चाहिँ नि मागेको अवस्था छ। र यहाँ अहिले तपाईँले देखिरहनु भएको कुरो पनि त्यही छ। र सबैजनालाई मेरो के अनुरोध छ भने अब यहाँबाट अर्को ठाउँ पनि फेरि जानुपर्छ। त्यो सबै कुराहरूको अपडेट तपाईँलाई दिँदै जान्छु। समीर तामाङ ड्रास्टिक भ्लग चाहिँ तपाईँहरूले हेर्दै जानुपर्छ र तपाईँहरूले सब्सक्राइब गर्दै जानुहोस्। पुरा अपडेट तपाईँहरूलाई निर्वाचनको पूर्ण रूपमा अपडेट तपाईँहरूलाई म दिने नै छु र त्यसको लागि सबैजना साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिले उम्मेदवार क्यान्डिडेटहरू चाहिँ यसरी हिँडिराख्दाखेरि अब तपाईँहरूले देखिरहनु भएको छ, हाम्रो चाहिँ नि राजमान मानवज्यू चाहिँ बाइकमा होइन, बाइकमा कुदिरहनु भएको छ। कहाँ कहाँ जाने बाइकमा नै उहाँले चाहिँ आफ्नो चाहिँ हिँडिरहनु भएको छ। र अरू धेरै क्यान्डिडेटहरू चाहिँ गाडीमा हिँडिरहँदा उहाँ चाहिँ भने बाइकमा उहाँ चाहिँ चलिरहेको छ।
अब माथि जाउँ, माथि जाउँ, यहीँबाट चिलन चाहिँ मगला यहीँबाट
अब कति नम्बर हो, कति न? ल यस्तो छ अवस्था साथीहरू, सबैजना देखिहाल्नुभयो होइन? ल हेरी पनि हाल्नुभयो होला। अब अन्य
यही यो वडाको चाहिँ यहाँ सिधै
ल अर्को ठाउँ फेरि जाने भन्ने कुरा आयो।
होइन, त्यहीँ मजाले त्यहाँबाट फेरि
र अरू कारमा चढेर घर दैलो गरिरह सरी बुथमा जाँदाखेरि राजमान मानवज्यू भने बाइकमा है। ल त्यस्तो छ है साथीहरू, झाडु बोकेर बाइकमा हिँडिराख्नु भएको छ। के भयो साथीहरू, के भयो? झन्डै लड्यो त हौ। ए लड्छ है। ल अब हामीहरू माथि जाउँ है। ल लाग्यो साथीहरू, भिडियो पुरा हेर्दै गर्नुहोस् है साथीहरू, पुरा अपडेट दिँदै जान्छु तपाईँहरूलाई। ल thank you so much साथीहरू, धेरै धेरै धन्यवाद तपाईँहरूको यो साथ र समर्थनका लागि। 10 नम्बरको वाडा
एक मिनटको बाटो
एक ए थोरै हो। ल ओके, अब यो माथि अर्को नम्बरमा जाँदैछौँ साथीहरू है। पुरा अपडेट तपाईँहरूलाई आएको आइ गर्नेछ, त्यसको लागि चाहिँ तर तपाईँले च्यानल चाहिँ सब्सक्राइब गर्नुपर्छ है साथीहरू। च्यानल सब्सक्राइब गरेर तपाईँहरूले अपडेटमा रहनु होला। म सबैजनालाई अनुरोध पनि गर्न चाहन्छु है, सम्पूर्ण साथीहरूलाई मेरो अनुरोध छ। ल ल
यहीँ रोकेको त हुन्छ भने त, यहीँ रोकेको त हुन्छ।
यहाँ पनि छैन, यहाँ पनि छ। ए ल जाउँ जाउँ। ल है साथीहरू, यता अर्को ठाउँमा पनि अब हामी जाँदैछौँ है, गल्ली गल्ली चार्दैछौँ मतदान केन्द्रसम्म जाने। ए यहाँको अवस्था यस्तो छ। ल यो कति नम्बर हो यो? ए 10 नम्बर। ए अँ यो यता अर्को ठाउँको मिलाएर राखिदिउँ है गाडीलाई। अह ल यहाँ पनि भोटिङ बुथमा यसरी जाने क्रम छ, तपाईँले देखिरहनु भएको छ है। यहाँ भोट
म एक्लै नै, म उम्मेदवार पनि एक्लै, म सबै एक्लै नै हो। म जनतामा त्यसै पनि विश्वास।
भोट लाउनु भयो नि? ल भोट लाएर पनि आइसक्नु भएको अवस्था। ल
धन्यवाद, धन्यवाद।
भोट लाउनु भयो आमा? भोट लाउनु भयो हजुर? ए लाउनु जानुहुने? ल ल आहा ल सबैजना साथीहरूलाई भिडियो अपडेट गर्दैछु, हजुरहरूले सबैले हेर्न नछुटाउनु होला है। ल र भित्रभित्र छ कुना काप्चा ठाउँहरू छ। ल सब स्वतन्त्र।
उहाँ चाहिँ सबै भोट मागेर जानु घर घर
ल किन मिलेन? ल ए यहाँको बुथ केन्द्र। ल यहाँ सबैजना। ल ल ल यहाँ ल उहाँको क्रेज अत्यन्तै धेरै छ, तपाईँहरूलाई थाहै छ होइन। सिङ्गल वान म्यान आर्मी जस्तै भिडिरहनु भएको छ सबैजना साथीहरूलाई है।
निकै सुरक्षित ठाउँ रहेछ यो। नयाँ नयाँ मान्छे जान नपाउने स्थिति देखियो। र यो ठाउँमा हाम्रो राजमानव सरको
ल
अहिले हामी 10 नम्बर फेरि अर्को बुथमा आइपुगेका छौँ। निकै सुरक्षित देखियो यो बुथ, किनकि यो मन्दिर हो, मन्दिरभित्रबाट कोही प्रवेश गर्न पाउँदैन, तर हाम्रो राजमानवजी यहाँबाट छिरिसक्नु भएको छ।
उम्मेदवार जाँदै हुन्छ साथीहरू। ल ल उहाँ क्यान्डिडेट भित्र गएर आउनुहुनेछ।
राजमानवजी र
कति कति मत यहाँ? ए 728। ए ए ल यहाँनिर एकदमै यहाँको चाहिँ ठाउँ शैली छ है, सोलिड छ यहाँ। मतदाताजीहरू आउने क्रम जारी छ, तलबाट देख्न सक्नुहुन्छ मित्रहरू है, सबैजना तपाईँले देख्न सक्नुहुन्छ। ल ल मतदान गर्नका लागि आउँदै हुनुहुन्छ मतदाताजीहरू।
बुथमा हामी आइपुगेका छौँ र यहाँ चाहिँ
ल
एउटा के मन्दिर रहेछ, के मन्दिर भन्छ यसलाई?
के बिहारको हो यो त?
ए ल thank you so much. ल यति नै अहिलेलाई मैले तपाईँलाई अपडेट गरेँ। अब फेरि आज बेलुकादेखि नै भोट काउन्टिङ सुरु हुने भन्ने कुराहरू पनि छ साथीहरू। त्यस कारणले गर्दाखेरि भिडियोलाई चाहिँ सब्सक्राइब गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला। पुरा अपडेट म युट्युबमै दिनेछु तपाईँहरूलाई है साथीहरू। त thank you so much, video हेर्दै जानुहोस्। अहिले चाहिँ म 10 नम्बर वार्ड, 10 नम्बर वाडाको ठ्याक्कै यो 10 नम्बर वाडामा आइपुगेको छु। यहाँको स्थिति चाहिँ अहिले सामान्य छ है। मतदान केन्द्र चाहिँ यहाँनिर छ है। अहिले त्यति धेरै मान्छेहरूको यहाँ भिडभाड छैन, नर्मल मान्छेहरूको भिडभाड छ। खासै त्यति धेरै चाहिँ आएको यहाँ अहिले छैन, भर्खर भर्खर छ, बिहानको समय होइन। र भोट लाउनेहरू चाहिँ आउँदै चाहिँ छ। यो अघि 1 नम्बरको देखाएको थिएँ मैले लाइभमा तपाईँहरूलाई, अहिले मैले देखाइरहेको तपाईँहरूलाई यो चाहिँ 2 नम्बर ए 10 नम्बरको वार्ड हो र 10 नम्बर वार्डमा अहिले छौँ है साथीहरू। ल ल भोट लाउने यहाँनिर यस्तो छ स्थिति। अच्छा, 10 नम्बर वार्डको मतदान केन्द्र, सबैजना भोट लाउनका लागि आइराख्नु भएको छ। अच्छा, यो चाहिँ 10 नम्बर यहाँनिर भोट लाउनको लागि यहाँ छ।